म भुवन आचार्य, गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईँलाई स्वागत छ। कार्यक्रम भैरहवा अपडेटमा रहेर हामीले विभिन्न विषयवस्तुमा, समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग लोक दोहोरी गायिका रेनु राना मगर हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यो क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? लकडाउनको समय छ, कोरोनाको महामारी छ, यस्तो अवस्थामा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले त अब त्यस्तै हो, केही पनि छैन, घरमा बस्ने खाने अब त्यही नै हो, अब बाहिर निस्किन पाउँदैन। तैपनि अब रेगुलर गरिराखेको कारणले गर्दाखेरि हामीले एउटा अब तिज गीत सधैँ ल्याइराखेको कारणले गर्दा कोरोना भए पनि ल्याएका छौँ। अरू त त्यस्तै हो, अब धेरै गर्न त अब हिँडडुल गर्न पनि मिलेन, त्यसले गर्दा।
अनि यो लोक सङ्गीत क्षेत्रमा चाहिँ, गीत सङ्गीत क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
म 2070 सालबाट लागेको।
2070 सालदेखि।
हजुर।
अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो?
भयो 13-14वटा जति भयो, अडियो भिडियो भएर।
अडियो भिडियो 13-14वटा निकालिसक्नुभयो होइन?
हजुर।
पछिल्लो समय तपाईँले 13-14वटा भिडियो निकालिसक्दा, गीत निकालिसक्दा होइन,
हजुर।
एकदमै चर्चामा आएको गीत कुन होला?
चर्चामा आएको गीत के अरे छुकछुके रेल।
छुकछुके रेल तिज गीत हो।
हजुर हजुर, त्यो तिज गीत परार सालको।
तपाईँले अन्य कुन कुन गीतहरू गाउनुभएको छ लोक दोहोरीमा?
सालैजो, पञ्चेबाजा, लोकदोहोरी, झ्याउरे, सबै खालको गीत गाएको छु।
अनि यो गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्न तपाईँलाई प्रेरणा कसरी मिल्यो त?
अब प्रेरणा त अब हाम्रो त्यस्तो गाउँमा अब त्यस्तो गाउने अथवा परिवारमा गाउने त्यस्तो कोही पनि थिएन। अनि अब त्यही हो, अब गाउँघरमा बस्दाखेरि अब रेडियोमा जस्तै अब शर्मिला दिदीहरूको गीत, बिमा कुमारी दिदीको गीतहरू धेरै जसो बज्ने गर्थ्यो। अनि मलाई खास भन्ने भने अब शर्मिला दिदीको सालैजो गीत र तिज गीत अति नै मन पर्थ्यो, उहाँको धेरै सुन्थेँ, उहाँकै प्रेरणा भन्नुपर्छ मलाई नै रहर लाग्ने गाउन।
गाउन भनेपछि तपाईँलाई रहर लाग्थ्यो, सानैदेखि गुनगुनाउनुहुन्थ्यो?
हजुर, यो सानैदेखि अब त्यस्तो मेला महोत्सव के अरे स्कुलको प्रोग्रामहरूमा त्यस्तोमा नगाए तापनि त्यत्तिकै आफू एक्लै हुँदा डुल्दा अब त्यत्तिकै अब रेडियोमा सुनेको गीतहरू गाउने गर्थेँ।
भनेपछि तपाईँ गायिका बन्छु भन्ने चाहिँ सोच्नु भएको थिएन?
यो त थिएन, कहिले पनि सोचेन।
सोच्नु भएन होइन?
हजुर।
यो पछिल्लो समयमा चाहिँ कोरोना भाइरसले होइन समग्र गीत सङ्गीतमा असर गरेको छ होइन?
हजुर। हो।
होइन? अनि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दा सबैभन्दा पहिला तपाईँले बजारमा कुन गीत निकाल्नुभयो?
मैले एउटा फर्किआउन आफ्नै गाउँमा भन्ने एल्बमको नाम हो। त्यो गीत म आफै लेखेको थिएँ, जस्तै अब परदेशमा बस्ने दाजुभाइहरूको लागि, अनि त्यही गीत निकालेको थिएँ।
भनेपछि आफै शब्द पनि लेख्नुहुन्छ होइन?
त्यही एउटा लेखेको थिएँ। अब त्यहाँभन्दा
पहिलो गीतले कतिको चर्चा कमायो त?
त्यतिखेर ठिकै हो, तर जे होस् जति पनि अहिले जस्तो अब युट्युबको जमाना थिएन नि त 70 सालतिर त खासै, अनि त्यतिखेर खासै नभएको कारणले गर्दा पनि अब उस भएन। जति जे होस् पछि उसहरू हेर्ने जतिले पछि युट्युबमा राखेर उस गर्दाखेरि राम्रो छ भन्नुहुन्थ्यो सबैले।
राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो होइन?
हजुर, दिनुहुन्थ्यो।
यो गीत एकचोटि सुनाइदिन मिल्छ?
हुन्छ।
सुनाइदिनुहोस् न।
हे यहाँ मेरो मन रुन्छ धर्केर छिट्टै घर आऊ प्यारा फर्केर, फर्की आउन आफ्नै गाउँमा, तिम्रो यादमा तडपिछु प्यारा, नबस है परदेश ठाउँमा, नबस है परदेश ठाउँमा। धन्यवाद।
देश विदेशमा हुनुभएका आफ्नो प्यारो मान्छेलाई चाहिँ समर्पित थियो होइन?
हजुर।
भनेपछि यो गीत त निकै मार्मिक रहेछ नि त है, मन छुने खालको
हजुर, शब्दहरू अब त्यस्तै छ, मार्मिकै छ भन्नुपर्छ।
त्यस्तै छ होइन? यो गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि होइन धेरै कलाकारहरू स्थापित भइसक्नु भएको छ होइन? धेरै कलाकारहरू भर्खरै एउटा गीत निकाल्नु भयो त्यसपछि हराउने अवस्था होइन, त्यो पनि छ होइन? यसमा यही गीत सङ्गीत क्षेत्रमा लागेर अगाडि बढ्न सकिन्छ होइन? आफ्नो आर्थिक स्रोत होइन, घर परिवार पाल्न, आफूलाई धान्न सकिन्छ।
सकि त राखेको छ मान्छेहरू। अब सुरुको दिनहरूमा धेरै सङ्घर्ष गरेर त्यही गीत सङ्गीतमा एकदमै लागि परेर आउनेहरूले त अब उहाँहरूले त आफ्नो बालबच्चा सबै पालिरहनु भएको छ, गरिरहनु भएको छ। अब एउटा गीत गर्ने अब ए भएन भनेर अब त्यो मनै मारेर त्यो जानेहरूको त अब त्यो त भएन। अब जस्तै टिकेर होइन, अब जस्तै दुःख सुख गरेकोहरूले त गर्नु भएको छ, गर्न पनि सकिन्छ।
कतिपय आउनुहुन्छ कि गीत सङ्गीत निकाल्नुहुन्छ, चर्चामा पनि आउँछ, भाइरल भन्ने शब्द छ नि अहिले जुन युट्युब च्यानलहरूमा विशेष गरी भाइरल हुने भन्ने छ नि होइन?
हजुर।
भाइरल हुनुहुन्छ, एउटा गीत निकाल्नुहुन्छ, त्यसपछि बिस्तारै सुस्ताउँदै जानुहुन्छ होइन, त्यस्तो पनि हुन्छ। जस्तो यो क्षेत्रमा अब लाग्न चाहने जो हुनुहुन्छ गायक गायिका, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सर्वप्रथम त बुझ्नुहोस्, राम्रोसँग बुझेर मात्रै आउनु। आइसकेपछि अब एउटा दुइटा गीत चल्यो भन्दैमा मातेर होइन, अब चर्चामा आयो म जस्तो ठुलो कोही छैन भनेर त्यसै मात्तिन पनि भएन र भएन भन्दैमा आत्तिन पनि भएन। अब सङ्घर्ष गर्दै जाँदा अब यो फिल्डमा कहिले हुन्छ कहिले हुन्न, अब त्यो आफू टिक्न सक्न पर्यो, त्यस्तो गर्नुपर्छ भनेर भन्न चाहन्छु उहाँहरूलाई।
अब चाहिँ तपाईँले लोक साङ्गीतिक क्षेत्रमा आउँदै गर्दाखेरि होइन पार गरेको कुनै त्यस्तो दुःखको क्षण होइन या खुसीको पल कुनै छ भने बताउन सक्नुहुन्छ?
दुःखको पल त भन्यो भने भोगेकै छैन भन्नुपर्छ। अब जस्तै अब एल्बम निकाल्दा पनि अब ए पैसा नभएर आफूले सङ्घर्ष गरेर अब त्यस्तो गर्नुपर्ने अवस्था पनि आएन। र खुसीको क्षण त अब आफूले गीत निकाल्न पाउँदा र आफूले टिभीमा आफैले अब फर्स्ट एल्बम गर्दाखेरि आफैले टिभीमा आफूलाई देख्न पाउँदा अभिनयमा आफूले गरेको थिएँ, दिपु मगर र म आफै, त्यो देख्दाखेरि एकदमै खुसी भएको थियो। फर्स्ट टाइम फर्स्ट एल्बम आफैले टिभीमा आफैलाई आफ्नो अभिनय देख्दा एकदम हजुर, ओहो म पनि यस्तो भएछ भन्ने कुरा त्यो मेरो एउटा सपना पनि थियो।
खुसी लाग्यो होइन? त्यो भनेको तपाईँको खुसीको पल थियो होइन?
एकदमै हजुर।
तपाईँको धेरै नै मन परेको, एकदमै रुचाइएको गीत त्यस्तो कुनै छ? एकदमै मन परेको, यो जस्तो श्रोताहरूलाई मन परेको एकदमै रुचाइएको गीत,
मेरो आफ्नो कि जो कोही कलाकारहरू दिदी दाईहरू भाइहरूले बहिनीहरू?
मतलब तपाईँको आफ्नै गीत।
ए मेरो आफ्नै गीत?
हजुर,
मेरो आफ्नै गीत त अब धेरै अरूलाई के अरे अब श्रोताहरूलाई मन परेको गीत रुचाइदिनु भएको, धेरै चर्चामा आएको गीत त अब त्यही छुकछुके रेल।
चुकचुके रेल सुनाइदिन मिल्छ हाम्रो दर्शकहरूलाई?
हजुर। हजुर हुन्छ।
सुनाइदिनुहोस् न।
पढ्न लेख्न फिटिक्कै आउँदैन, हे पढ्न लेख्न फिटिक्कै आउँदैन, नाच्न गाउन कोही जित्न पाउँदैन, छुकछुके रेल छुकछुके रेल माया छुकछुके रेल, नाच्न र गाउनमा गरिदिन्छु फेल, हे छुकछुके रेल माया छुकछुके रेल, नाच्न र गाउनमा गरिदिन्छु फेल, तिमीलाई नाच्न र गाउनमा गरिदिन्छु फेल। धन्यवाद।
आहा, निकै रमाइलो गीत छ है,
हजुर।
मलाई पनि मन पर्यो तपाईँको गीत।
Thank you.
पछिल्लो समय यो महामारीले गर्दाखेरि होइन, जस्तो स्टेज प्रोग्रामहरू भइरहेको छैन, घरमै बस्नु परेको छ, यस्तो स्थितिमा तपाईँको प्रब्लमहरू धेरै होलान्, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यही हो, स्टेज प्रोग्राममा जान पाएको छैन, कति कार्यक्रमहरू हुन्थ्यो। अब यो तिजको बेलामा त झन् अब फुर्सद पनि लगभग हुँदैन थियो नि त। अब धेरै थोरै कार्यक्रममा हिँडिरहने अब त्यस्तो हुन्थ्यो। अब अब लकडाउनले गर्दाखेरि कहीँ जान पाएको छैन, त्यस्तो केही पनि भएको त छैन, ठिकै छ। घरमै बस्ने, अब घरमै पनि इन्जोय गर्ने गरिरहेको छु।
यो लोक साङ्गीतिक क्षेत्रलाई सरकारले तपाईँको विचारमा के गरिदियो हुन्थ्यो, के गर्यो भने चाहिँ अगाडि बढ्न मद्दत मिल्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त अब के गर्ने हो, अब तिनीहरूले तलब दिने कुरा नि भएन, अब उस गर्ने कुरा नि भएन।
हजुर,
अब त्यही हो समस्या, अब गाउँदासम्म सक्दासम्म गाउने हो, नसक्दाको घडीमा केही पनि छैन। त्यही पनि अब मैले खासै केही त जान्दैन, तैपनि अब केही न केही कलाकारहरूको लागि पनि गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। केही गरिदिए।
तपाईँले चाहिँ कुन कुन गीतहरू गाउनु भएको छ यो लोकविधामा चाहिँ? कस्तो कस्तो खालको, जस्तो झाउरे होइन, अब हुन्छ नि,
लोकगीत। हजुर, सालैजो, अब पञ्चेबाजा, झ्याउरे, लोकदोहोरी, अब लोकगीत, अब त्यही हो।
एउटा एउटा सालैजो गीत सुनाइदिनु नि त हाम्रो दर्शकहरूलाई।
तिज गीत त भइहाल्यो। हस्, thank you. झुम्रुकै नदी बगेर आयो सालैजो रापति सालाला, आहो माया रापति सालाला, नौ डाँडा पारी मायाको गाउँ छ सालैजो सम्झना झलाला, आहो माया सम्झना झलाला, हो नि र माया ख्याल होइन साँचो सालैजो सम्झना झलाला, स्वर्गद्वारी भाकेर प्युठान तिम्रै लागि साँचेको जिउ ज्यान, स्वर्गद्वारी भाकेर प्युठान तिम्रै लागि साँचेको जिउ ज्यान, तिम्रै लागि साँचेको जिउ ज्यान। धन्यवाद।
साह्रै मिठो गीत होइन।
Thank
तपाईँलाई होइन, तपाईँ विवाहित पनि हुनुहुन्छ, विवाहित हुनुहुन्छ।
हो, हजुर।
विवाह भइसकेपछि यो लोक साङ्गीतिक क्षेत्रमा होइन कतिपय विस्थापित भइसकेको पनि देख्न सकिन्छ कि होइन, विस्थापित भएको जस्तो विवाह भइसकेपछि यसलाई निरन्तरता दिन नसकेको देखिन्छ। तपाईँ त निरन्तर रूपमा लागिरहनु भएको छ 2070 सालदेखि अहिलेसम्म होइन, लोक साङ्गीतिक क्षेत्रमा कसरी सम्भव हुँदो रहेछ त?
हजुर। त्यो घरको परिवारहरू बुझ्ने हुनुहुन्छ, उहाँहरू बुझ्ने भएको कारणले मेरो मर्मलाई भनौँ न, मेरो इच्छालाई बुझिदिनु भयो। त्यसै कारणले गर्दा अब यहाँसम्म आइरहेको छु। र अब त झन् आगामी दिनहरूमा कुनै कठिनाइ छैन, अब नदिने रोकटोक भन्ने कुरा छैन। सुरुको दिनहरूमा त डर लाग्थ्यो, दिनुहुन्छ दिनुहुन्न, दिएर पनि छोड भन्नुहुन्छ कि त्यस्तो डर पैदा हुन्थ्यो भने अबको दिनहरूमा त्यस्तो छैन।
भनेपछि फ्यामिलीको सपोर्ट पायो भने चाहिँ अगाडि बढ्न सजिलो छ।
हजुर, एकदम। अब सपोर्ट बिना त केही पनि हुँदैन। अब फ्यामिलीहरूले कतिपय मान्छेहरू त बिहापछि अब त्यही साथ सपोर्ट नपाएको कारणले त छोड्नु परिरहेको हुन्छ। अब तिनीहरूले अब चाहँदा चाहँदै पनि आफ्नो गीत सङ्गीतलाई त्याग्न पर्ने हुन्छ। कतिको अब आफूले गीत सङ्गीतलाई अब छोड्न नसक्ने कारणले घरबारै त्यागेको पनि कतिको देखिरहेछ। अब जे होस् मेरोमा अब मलाई त्यस्तो परेको छैन, म एकदमै खुसी सुखी छु।
खुसी सुखी हुनुहुन्छ।
हजुर।
जस्तो त्यस्तो कतिपय लोक गायक गायिकाहरू त्यस्तो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले जस्तो अब आउन चाहनुहुन्छ, फ्यामिलीको सपोर्ट छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। खास त अब सपोर्ट बिना केही पनि हुँदैन होइन। अब जे होस् आफ्नो कसरी हुन्छ मनाउने कोसिस गर्नु पर्यो, आफ्नो फ्यामिलीलाई भन्न पर्यो, अब यस्तो इच्छा छ, त्यो एउटा मनाउने आफ्नो उसो खुबी हुन पर्यो। अब यदि दिँदै दिनुहुन्न, अब आफ्नो अत्यन्तै अब इच्छा छ, अब घर परिवारले दिँदै दिनुहुन्न, भन्ने अब उहाँहरूलाई पनि अब के भन्छु भने अब इच्छा आकाङ्क्षा छ भने अब नडराउनुहोस्। अब जो जहाँ इच्छा त्यहाँ उपाय के भन्छ नि त्यस्तै हो। अब जस्तै गरिरहँदाखेरि उहाँहरूले एक दिन न एक दिन बुझेर अप्नाउनुहुन्छ पक्कै पनि, त्यही भन्न चाहन्छु।
तपाईँले चाहिँ अब कति गीत निकाल्ने सोचमा हुनुहुन्छ त? अझै पनि म धेरै गीतहरू निकाल्छु भन्ने सोचमा हुनुहुन्छ होला नि पक्कै पनि, होइन?
अब जब तक म जिन्दा रहन्छु तब तक,
जबसम्म म जिउँदै रहन्छु, होइन?
जबसम्म त्यति बेलासम्म। अब
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। मैले भन्न छुटाएको र तपाईँले भन्न चाहेको कुनै विषयवस्तु छ भने तपाईँले भन्न सक्नुहुन्छ।
त्यस्तो त केही पनि छैन। अब खुसी लाग्यो हजुरले अब यहाँसम्म बोलाएर मेरो दुई चार शब्द राख्ने मलाई मौका दिनुभयो। म धेरै खुसी छु हजुरहरूप्रति, त्यही भन्न चाहन्छु। अनि अब सबैजनालाई अब नेपाली कतिपय मान्छेहरूले लोकगीतहरूलाई अब घृणा गर्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ, उहाँहरूले त्यस्तो नगरिदिनु होला। यो भनेको आफ्नो लोक के अरे संस्कृत के अरे जोगाउने जगेर्ना संस्कृति जगेर्ना उस हो लोकगीत भनेको।
संस्कृति जगेर्ना गर्ने, होइन?
यसलाई पनि माया गर्नुपर्छ, घृणा गर्नुहुन्न। सबैले जसको गीत पनि आफ्नो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले जसले गाउनुभएको गीतलाई पनि अब यस्तो भएन भनेर त्यो कमेन्ट गर्न सक्नुहुन्छ, नभएर चित्त नबुझेको खण्डमा, तर चाहिँ हेला नगरेर सबैलाई बराबर माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँको यो समयको लागि, होइन, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनमा नयाँ विषयवस्तुका साथमा तपाईँहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भैरहवा अपडेटको टिमसँगै म भुवन आचार्य पनि बिदा माग्छु। नमस्कार।